नमस्कार, विश्वभरि छरिएर बस्नुभएको धर्ममित्रहरू सम्पूर्णमा मेरो बुद्धिस्ट कल्चर केकेडब्ल्यू च्यानलमा हजुरहरूलाई पुनः एकपल्ट स्वागत गर्न चाहन्छु। यो धर्मको कुरा सुन्दा सुन्दा हजुरहरूको कानै पाकेर झर्न लागिसक्यो होला है। त्यही भएको हुनाले गर्दाखेरि आज चाहिँ हामी घुम्न जाने है त है। अनि घुम्न जाने भन्दाखेरि चाहिँ यो बजारहरू चाहिँ नसोच्नु होला। हजुर सबैलाई म यो अनलाइन मार्फत चाहिँ म हजुरलाई यो घुमाउने छु है। अनि मैले यो तपाईँको धर्मको कुरा सुनेर चाहिँ कानै पाकेर झरिसक्यो होला भन्ने कुरा गर्दाखेरि तपाईँहरूले चाहिँ कानै पाकेर झरे तापनि यो धर्मको कुरा सुन्नु र हेर्नु चाहिँ हजुरहरूले निरन्तर दिनुहोला। किनभने हामीले यो कानै पाकेर झरे तापनि मृत्युको क्षणमा पुग्दासम्म पनि हामीले यो धर्मको कुरा चाहिँ श्रवण गर्नुपर्ने, सुन्नुपर्ने भनेर चाहिँ हामीले बुझ्नुपर्छ है। त्यस कारणले गर्दाखेरि यो हामीले कानै पाकेर झरे तापनि हजुरहरूले सुन्नु चाहिँ नछोड्नु होला। र आज हामी चाहिँ कहाँनिर घुमाउनु लाँदैछु भन्दाखेरि चाहिँ हिज होलिनेस दलाई लामा घेवा रिम्पोचे उहाँको गुम्बा चाहिँ पहिले भोटमा भनौँ तिब्बतमा चाहिँ तिनवटा गुम्बा एकदमै उहाँको ठुलो मूल मूल गुम्बाहरू तिब्बतमा थियो है। यो गुम्बा चाहिँ सेरा, डिपुङ, गान्देन भन्ने तिनवटा मोनास्ट्री एकदमै प्रख्यात ठुलो ठुलो गुम्बाहरू थियो है। त्यो गुम्बाहरू चाहिँ अहिले चाहिँ भारतमा हाम्रो इन्डियामा पनि बनिसकेको छ, धेरै पहिलेदेखि बनिसकेको छ र हामी धेरै जस्तो हामी पुग्न सकेको छैनौँ। तपाईँहरूलाई म आज त्यो यो तिनवटा गुम्बाभित्रको चाहिँ एउटा जुन चाहिँ यो सेरा मोनास्ट्री हजुरहरूलाई म आज घुमाउन लानेछु। अनि अनलाइनमा हजुरहरूले घरमै बसेर यो सेरा मोनास्ट्रीको म तपाईँहरूलाई आज जति टाइमले भ्याएको चाहिँ म हजुरहरूलाई देखाउनेछु। अनि हजुरहरू यो भिडियोमा अन्तिमसम्म यो भिडियोलाई हेरेर यसको फाइदा उठाउनुहोस् होला। बौद्ध धर्ममा हामीले यो दुईवटा कुरा याद गर्नुपर्छ, एउटा हामीले पुण्य सम्भार, एउटा पुण्य कमाउनुपर्छ, अनि अर्को चाहिँ ज्ञान सम्भार भन्छ है। ज्ञान सम्भार नलेज कलेक्सन, दुईवटा चाहिँ हामीले एकदमै याद गर्नुपर्छ है। अनि दुईवटा यो पुण्य सम्भार र ज्ञान सम्भारबाट नै बुद्ध हुने हो है। ठुल्ठुलो ठुलो ठुलो बुद्धिसत्व फक्पा आरहतहरू पनि यो पुण्य र ज्ञान नभइकन उहाँहरू पनि बुद्धत्व प्राप्त गर्न सक्दैन भनेर हामीले बुझ्नुपर्छ। त्यस कारणले हामीहरूले त एकदमै यो पुण्य र अनि ज्ञान चाहिँ हामीले कलेक्सन गर्नै पर्छ। मृत्युको मुखमा पुग्ने क्षणसम्म पनि हामीले यो धर्म सुन्नु चाहिँ हामीले कानै पाकेर, अघि मैले भने जस्तो कानै पाकेर झरे तापनि यो सुन्नु चाहिँ छोड्नु हुँदैन भन्न चाहन्छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँनिर सब्सक्राइब यो रातो लेखेको छ, यो रातोमा चाहिँ तपाईँले यो क्लिक गर्नुहोस्। अनि क्लिक गरिराख्दा चाहिँ यो छेउमा घन्टीको नक्सा देखेको छ, त्यो घन्टीमा थिचेर अल लेखेको ठाउँमा क्लिक गर्नुहोस्, टिङ्लिङ गरेर बजाइदिनुहोस् है त। अनि ल तपाईँहरूले अब सब्सक्राइब पनि गरिसक्नुभयो होला है। अब हामी घुम्न जाने है त। र भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्नुभयो भने हजुरहरूले यसमा चाहिँ ज्ञान पनि कलेक्सन गर्नु पाउनुहुनेछ, साथमा पुण्य पनि यो घुमेपछि पुण्य पनि कलेक्सन गर्नु पाउनुहुनेछ, इन्टरटेनमेन्ट पनि हुनेछ, यसमा हजुरहरूलाई रिल्याक्स पनि एउटा हुनेछ भनेर चाहिँ यो भिडियो एकदमै जरुरी छ। तपाईँहरूले अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला। टोटोमा जाउँ है त। सबैजनाले यसलाई अटो अटो भन्छ, म चाहिँ टोटो भन्छु। अनि यो चाहिँ कहाँ हो भने इन्डियाभित्रको बेङ्गलोर स्टेट कर्नाटका डिस्ट्रिक्ट चाहिँ मैसुर पर्छ। अनि यहाँ चाहिँ यो अघि मैले भनेको सेरा मोनास्ट्री चाहिँ यो ठाउँमा पर्छ। अनि यो चाहिँ यो एकदमै इन्डियाको अन्तिम भाग जस्तो हो। यहाँबाट चाहिँ अब यो श्रीलङ्का नजिक हो। यहाँबाट यो तपाईँहरूले गुगलमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। यो इन्डियाको चाहिँ एकदमै अन्तिम भाग हो यो चाहिँ। अनि यहाँ चाहिँ एकदमै राम्रो छ यो चाहिँ, यो जग्गाहरू पनि अरू जस्तो छैन। ल अब हेर्दै जाउँ। यो अटोको ड्राइभर अलिक ढिलो चलाउँछ है यो। अब हामी यहाँ उसको सराउन्डिङ एरियामा चाहिँ पुगिसकेको छ। अनि यो गुम्बाको सराउन्डिङ एरिया बाहिर बाहिर यो जग्गा बाहिरपट्टि हो। यहाँ हामी अब लगभग पुग्न लागेको छौँ, गेटको नजिक आइपुग्न लागेको छ हो। अनि हामी अब केही छिन पुग्छ है। यहाँ देख्नु है गुम्बा हो यो, गुम्बाको यो बाहिर सराउन्डिङ एरिया ठुलो गुम्बा, यो पनि अहिले हामी हेर्छौँ। अनि अब हामी पुगिहालेको छ यता। यो सेरा मोनास्ट्रीमा पनि दुईटा छ। यसमा सेर्चे र सेर्मे भन्ने दुईटा अलग अलग सम्प्रदाय छ यसमा पनि। तर अलग अलग सेर्चे र सेर्मे अलग अलग भए तापनि उहाँहरूको गुम्बा चाहिँ एकै ठाउँ छ, यसरी एकै ठाउँ, सबै एकै ठाउँ छ। अब यहाँ हामी चाहिँ यो सेर्चेको अगाडि मेन गेटमा पुगिसकेको छ है। आज पैसा बोक्नु बिर्सेँ कि बिर्सिनँ हौ। टोटो तपाईँहरू त पर्दैन हौ, मेरो मात्रै भाडा त। धन्न ल टोटो धन्यवाद भन्नु पऱ्यो नि अब होइन। अनि हामी यो मेन गेटको अगाडि बाहिरपट्टि यो फर्स्ट यो मेन गेट हो, यहाँनिर तपाईँहरू आउँदाखेरि नझुकिनुहोस् यो चाहिँ। अनि यहाँबाट हामी भित्र यहाँ पस्ने हो। अब यो सबै छेउछेउ हेर्नुहोस् है, यो गुम्बा त अब यहाँनिर कति छ है, घुमेर सक्दैन। पहिला हामी यो ठुलो यो चाहिँ आँगनमा चाहिँ यस्तो गुम्बाको अगाडि चाहिँ यस्तो बनाएको हुन्छ। यहाँ चाहिँ गुम्बा एकदमै ठुलो ठुलो गुम्बाहरू हो। यहाँ अगाडि रिङ पनि लगाएको रहेछ, यसरीबाट गएर हामी भित्र जान्छौँ है त। सायद यहाँ माने अहिले मान्छे छ जस्तो लागेन, अहिले बजानु है। यहाँ मान्छे एउटा रहेछ। यो दैलामा कस्तो ठुलो ठुलो है यो बनाएको, यो खदाले बनाएको रहेछ, कस्तो राम्रो बनाएको छ। हामीले पनि सक्छ होला बनाउनु, यो त कस्तो मजाले बनाएको है। अब हामी भित्र जाउँ। अब यहाँ जानुभन्दा अगाडि भित्र गएर चाहिँ पहिला ढोक चाहिँ चढाउने है त। अनि यो ढोक गर्दाखेरि 3 पल्ट ढोक्ने सबैले। अनि ढोकिसकेपछि चाहिँ हामीले आफ्नो देब्रेपट्टिबाट चाहिँ आफ्नो देब्रे पारेर घुम्नुपर्छ है। अनि र आज चाहिँ हामी देब्रे नभएर यहाँ हामी बिच भागबाट पनि जाँदैछौँ। बिच भागबाट आज यहाँनिर कुनै पूजाहरू भएको छैन रहेछ, खाली रहेछ है। अनि हामी बिच भागबाटै जाउँ आज चाहिँ। अनि सिधै है, सिधा बिस्तारै बिस्तारै जाने। अनि अगाडि चाहिँ ठक्कै अब हिज होलिनेस दलाई लामा अगाडि प्रत्यक्ष रूपमा बसिराख्नु भएको छ। सबैले अब खदा त बोक्नु भएको छैन होला, ढोक चढाउनु है। ल प्रत्यक्ष रूपमा हिज होलिनेस दलाई लामा ग्याल्वो रिम्पोछे। अनि उहाँको यो मेन सिट हो उहाँको यो चाहिँ। अनि यहाँ चाहिँ छोसोमहरू छ। अनि यो बिच भागमा बुद्धको कु छ। अनि यो साइड साइडमा चाहिँ त्रिरत्नको उहाँहरूको अलग्गै हुन्छ। हाम्रो चाहिँ त्रिरत्न फक्पा चेरेजी, उज्जैन गुरु रिम्पोछे अनि साङ्गे तेम्पा साङ्गे चम्देन्दे हुन्छ भने उहाँहरूको चाहिँ तेम्पा साङ्गे चम्देन्दे। अनि यो दुईवटा भागमा चाहिँ मैले पनि खासै उनीहरूको थाहा भएन। अनि यहाँ कोहीजनाहरू यहाँनिर यसरी पूजा गर्न आएको होला सायदै, एक दुईजना मान्छेहरू देख्दैछ। यो भित्र हल हो, अलिक अँध्यारो छ है। यो हल चाहिँ अब कत्रो छ होला भनेर हामीले अन्दाजै गर्न सक्दैन क्या हो, यति बेसी ठुलो हल छ कि यो चाहिँ। त्यस्तै अब 1000 1200 1500हरू लामाहरू अट्ने। अब हामी बाहिर निस्क्यौँ है, अब यहाँबाट फेरि धेरै धेरै घुम्नु छ। अनि यो बाहिर यहाँ सिङ्गी पनि मजाको बनाएको रहेछ है। ए गुम्बाभित्र पनि बाइक लिएर आउँदो रहेछ यहाँ त है। हामी यहाँबाट अब निस्केर यो साइडबाट जानुपर्छ होला सायदै। यहाँबाट बाटो देखिन खै, सधैँ त यहाँबाट बाटो हुन्थ्यो है, आज बन्द गरेको छ, यताबाट गएर हेरौँ है त। कस्तो लाग्दैछ तपाईँहरूलाई? अनि यहाँबाट बाटो रहेछ, यहाँ देख्दैछ, यहाँबाट छिरौँ है त। यो गुम्बा चाहिँ अब हाम्रो यो बुद्धिज्मको चारवटा परम्परा छ, सम्प्रदाय छ। चारवटा सम्प्रदायभित्रको चाहिँ निङमापा, काग्युपा, ग्यालुकपा अनि सक्यापा भनेर छ। अनि यो चाहिँ खास हामी अब ग्यालुक भनेर त्यो पनि सेरा गुम्बा चाहिँ हामीले यहाँनिर घुमिरहेका छौँ। तर यहाँ चाहिँ गुम्बा धेरै छ एकै ठाउँमा। यो गुम्बा चाहिँ हामीले गन्ती पनि गर्न सक्दैनौँ साँच्चै भन्नु भन्दाखेरि चाहिँ। यहाँबाट यहाँ गएर यो गेटबाट छिर्दाखेरि कसो होला, यहाँबाट छिरौँ है त। यो गेटको कस्तो राम्रो बनाएको छ, यसलाई ठेलेर घुमाएर चाहिँ यो चाहिँ एकदम दामी लाग्यो मलाई। यो ठेलेर चाहिँ जानुपर्ने रहेछ है, मजाले घुमाएर त्यतिकै बस्यो भने चाहिँ नछिर्ने रहेछ। घुमाउने पनि गाई पनि देख्दैछौँ।
अलिक छ घुम्नु है, टाइम बढ्यो, आज हामी घुमौँ। अनि अब कति नसकेको अनि कति घुमि नसकेको फेरि हामी समय सालमा फेरि घुम्नेछौँ। पानी खाएपछि चाहिँ त्यहाँबाट फेरि घुम्नुपर्छ है त।
यहाँबाट हामी फेरि अब अर्को ठाउँमा जाउँ है त। अब हामी सेर्चे घुमिसक्यो, अब सेर्मे घुम्नेछ। तर यो सेर्चे र सेर्मे दुईवटा अलग अलग धेरै भिन्नता उनीहरूको भए पनि तर एकै ठाउँ चाहिँ गुम्बाहरू चाहिँ एकदम। तर यो गुम्बा यो ठाउँ चाहिँ यो भित्रको यो गुम्बाहरू कतिवटा छ भनेर चाहिँ त्यस्तै ठुलो ठुलो गुम्बा पनि मैले त अब गर्नु सकेन है। अब मसिनो धेरै त कति छ, अब ठुलो ठुलो त गर्नु सकेन। यो एकदम यो दैला चाहिँ मलाई पुरा मन पर्यो, फलामको यस्तो मजाले बनाएको छ है। यहाँ त झन् सिङ्गी त यति ठुलो ठुलो रहेछ यहाँ त।
सिङ्गीको पनि कथा छ है, सिङ्गीको कथा पनि तपाईँहरूलाई कुनै दिन सुनाउँला, एकदमै राम्रो छ यो सिङ्गीको कथा चाहिँ। सिङ्गी अगाडि गुम्बाको अगाडि राख्नुको कारणहरू धेरै धेरै छ, यति साह्रो राम्रो छ यो सिङ्गीको कथा। यो यहाँ चाहिँ भर्खरै पूजा सकेको होला सायदै, अगाडि यहाँ लामाहरू निस्किँदै रहेछ है। यहाँभित्र हामी अब जानुपर्छ है त। गुम्बा अब यो अघि हामीले अर्को घुमेको यो अर्कै हो, तपाईँ एउटै सोच्नुहुन्छ होला, यो अर्कै अर्को हो। यस्तो ठुलो ठुलो गुम्बा चाहिँ यहाँनिर एउटै भागमा चाहिँ धेरैवटा छ। अब माथिबाट हेर्नु हो भने चाहिँ कत्रो ठुलो एरिया चाहिँ छ होला यो। अब गुम्बा त अब गन्ती गरेर नसक्ने भनेपछि त अब धेरै होला। अब यसमा यो लामाहरू त अब कति छ भन्ने कुरा त अन्दाजै लाउन सकिनँ है। सिङ्गी चाहिँ एकदमै दामी बनाएर राखेको रहेछ है। सिङ्गीको चाहिँ एकदमै राम्रो कथा छ है अगाडि राख्नुको कारण म पछि तपाईँहरूलाई कुनै दिन म यो मेरो युट्युब च्यानल मार्फत तपाईँहरूलाई भन्नेछु है। च्यानललाई सब्सक्राइब गरिराख्नुहोस् अनि लाइक गर्नुहोस् भिडियो अनि सेयर पनि गरिदिनु है त। आज हामीले धेरै पुण्य कमाउने काम गरिरहेको छ है। अब सिधा हामी जानेछौँ। अब यहाँ पनि ढोक चढाउनुपर्छ है। यो लामा बस्ने सिट हो, ढोक चढाउने अनि शरीर वचन मनले गरेको पापहरू सबै शोधन भएर अनि बुद्ध त्रिरत्नहरूलाई अनि यो जम्बुलिङ जति यो जम्बुद्वीपमा भएको अमूल्य अमूल्य चिजहरू चाहिँ सबै त्रिरत्नलाई चढाउँदैछु भनेर मनमा सोच्ने है। संक्षेपमा यति सोचे पनि हुन्छ है। धेरै अब ढोक्नेको विधि भए तापनि यति चाहिँ गर्नुभयो भने तपाईँले, अनि मैले अघि पनि भने आफ्नो लेफ्ट साइडबाट घुम्ने ठाउँ हुन्छ, तर अब बिच भागबाट जाँदा पनि भयो। अब समय त्यहाँ हेरेर अब यहाँ यसरी बिचबाट गएपछि अनि यहाँ पनि his holiness Gyalwa Rinpoche अगाडि बसिरहनु भएको छ है। ढोक चढाउनुपर्छ, धेरै आशीर्वाद लिनु है त। अनि यहाँ पनि त्यस्तै प्रकारको त्रिरत्न उहाँहरूको यो कुन्चोकसुम भन्छ नि, कुन्चोकसुम चाहिँ यस्तै प्रकारले उनीहरूले राखेको हुन्छ है। पोस्टहरू हेरेरै थाहा हुन्छ कि कति ठुलो हो भनेर चाहिँ। यो पोस्टै अब अन्दाज लाउन सक्दैन कतिवटा छ है। अब यहाँ लामा त अब कति अट्ने भयो, यो भुइँमा देख्दै गरेको तेर्सो तेर्सो पहिलो पहिलो देख्ने चाहिँ सबै बस्ने सिट है त। यहाँ चाहिँ यस्तो हुन्छ हाम्रोतिर चाहिँ। अब यहाँबाट हामी निस्कौँ है, निस्केर फेरि अब धेरै अब कति घुम्न सकेको चाहिँ आज घुम्ने हो है त। थाकिसक्यो है हिँड्दा हिँड्दा। अब यहाँबाट जाउँ है त फेरि एउटा चाहिँ अब कताबाट निस्क्यो, अघि पसेको थियो म भुलिसक्यो। अब निस्किने जग्गा यो अब एकदमै हाइट, यो चाहिँ फेरि ठुलो एकदम, यो दैला चाहिँ एकदम मनपर्छ मलाई। म पनि यस्तो चाहिँ समय समयमा सक्यो भने चाहिँ किडनी बेचेर भए पनि बनाउनु पऱ्यो यस्तो चाहिँ एउटा। यो गुम्बाको हामी अब यो अगाडि भागमा यहाँ अलिकति हल्ला सुन्दैछ, के हो यो चाहिँ जाउँ है त हेर्नु। यहाँनिर यो चाहिँ तपाईँहरूलाई मैले भन्नुपर्छ, यो चाहिँ अब तपाईँहरूले चाहिँ यस्तो खालको क्लास चाहिँ ल्याएको देख्नु भएको छैन होला सायदै। स्कुल पढेको जस्तो गरेर लामाहरू पनि गुम्बामा पढेको देख्नु भएको छ, तर यो खालको देख्नु भएको छैन। उहाँहरूको चाहिँ एजुकेसन चाहिँ यो हो, दुई दुईजनालाई छुट्याएर यसरी राखेको हुन्छ, दुई दुईजना टिम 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 हुन्छ। यो सबै उनीहरूको क्लास लागिरहेको छ अहिले। यो खालको सायदै तपाईँहरूले देख्नु भएको छैन। र यसरी एकजनाले ठिवा ठिलेन भन्छ, क्वेसन गर्ने अनि त्यो क्वेसनको एन्सर फर्काउने, क्वेसन गर्ने, डिबेट जस्तै हो, डिबेटै सोचौँ, दुई दुईजना पारेर। अनि यसरी नै उहाँहरूको इक्जाम पनि यसरी हुन्छ, टुर्नामेन्ट जस्तो हुन्छ। यो चाहिँ टुर्नामेन्ट जस्तो हुन्छ, कसले कसले जित्दै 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 जान्छ। यो चाहिँ अब धर्म नै चामल बनाउनुको लागि खासमा चाहिँ यस्तो खालको गरेको हो। अनि पछि गेवा रिम्पोछे आफै आएर यहाँ गुम्बामा वर्षमा 3 वर्षमा आएर चाहिँ उहाँहरूले यो गेसे अब एकदमै ठुलो ठुलो चाहिँ यो कसले चाहिँ यो बेसी चाहिँ यो मार्क्स लियो भने यसमै मार्क्स छुट्याएर ठुलो बनाउने है त। उहाँहरूको चाहिँ यस्तो खालको परम्परा छ। यो सबै अहिले क्लास लागिरहेछ है यो। अब यहाँबाट हामी फेरि यो दैला चाहिँ यस्तो खालको दैला घुमाइराखेर जानुपर्ने, एकदम राम्रो। हामी अब लगभग यहाँबाट हाम्रो टाइम चाहिँ अब सकिसकेको छ है। अनि यहाँबाट हामी यसो जाउँ है त, त्यो पनि हेरिसक्यो। यो त एकदमै मजाले बनाएको छ है। यो अब कतिवटा गुम्बा त यो रिम्पोछेले मात्रै नभएर यो आफ्नो आफ्नो बनाएर बसेको छ है। जस्तो यहाँ अब एकजनाले आफ्नै उसको गुम्बा, अब त्योभन्दा अब मेरो राम्रो बनाउँछु, अर्कोले फेरि अर्को राम्रो, त्यो त्यस्तो खालके गरेर आफ्नो आफ्नो गुम्बा छ है यहाँनिर। कुन चाहिँ गुम्बा कसको हो भन्ने कुरा पनि पत्ता लगाउँदैन यता, यति साह्रो छ कि आफ्नो आफ्नो छ भनौँ न। अनि यहाँबाट गएपछि यसरी भित्र जाँदाखेरि यो बार यो भित्र बस्नुपर्छ होला अब है। यहाँ चाहिँ अब अलिकति यो पनि यो सेर्चे, यो सेर्मेकै गुम्बा होला, यो पनि सेर्मे र सेर्चे दुइटा छ भने अघि मैले है। यो दुइटा उनीहरूको एकै ठाउँ छ, तर यो एकदम उनीहरूको भिन्नता हो। सेर्चे र सेर्चेमा अलिक गराइहरू एकदमै डिफ्रेन्ट हुन्छ उनीहरूको। त्यही सेराभित्रको पनि सेर्चे हुन्छ है।
सेर्चे र सेर्मे हुन्छ। अनि यो चाहिँ अहिले अलिकति यहाँ रिपेयरिङ केहरू कलरहरू गर्दै रहेछ है, देख्दैछ है, अलिकति बन्द रहेछ। हामी एकदमै ठुलो छ यो, अब भित्र त अब हेरेर सक्दैन। अब यहाँबाट हामी बाहिर भएपछि चाहिँ हामी अब लगभग बाहिरबाट हेर्दाखेरि त्यो त्यस्तो देख्दैछ है। यो त अघि देख्ने, अघि हामी जाने अर्कै गुम्बा हो, यो अर्कै गुम्बा हो एकदमै। अब हामी है अब यो बाहिर भागपट्टि एउटा भागमा यस्तो छ। हामी यो अब निस्किनेपट्टि अघि हामी जहाँबाट इन्ट्री भएको थियो त्यो साइडपट्टि आइपुगेका छौँ। अब यहाँबाट फेरि हामी अटो पक्रेर चाहिँ हामी अब कहाँ जानु छ, आफ्नो घर जाने है, फर्किनुपर्छ। अनि यसरी तपाईँहरूले यो भिजिट गर्नुभयो है मसँग, तपाईँहरूलाई धेरै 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 यो घुम्यो भने चाहिँ के हुन्छ भने यसरी बौद्ध तीर्थ हामीले घुम्यो भने चाहिँ हाम्रो श्रद्धा आस्था भक्तिहरू, आस्था चाहिँ श्रद्धा आस्था चाहिँ हाम्रो बढेर जान्छ, अनि मनोबल बढेर जान्छ, अनि शरीरमा भएको रोग कष्टहरू पनि यसले गर्दाखेरि हामीले यो तीर्थ गरेकोले गर्दाखेरि हाम्रो बिलाइ भएर जाने त्यस्तोहरू फाइदाहरू छ है। अनि तीर्थहरू धेरै गर्नु है त। अनि तपाईँहरू तीर्थहरू गर्नुमा चाहिँ अलिकति लागि पर्नु हो, तीर्थ बौद्ध घुम्नु भनेपछि अनि यसरी धेरै फाइदा छ। अनि हवस् त, धन्यवाद सबैजनालाई, नमस्ते।